मनपर्छ।
हेलो साथीहरू, स्वागत छ सुशीला थापा युट्युब च्यानलमा। आज मैले बेबीको लागि चाहिँ यो बोक्रा निकालेको राजमा, यहाँनिर छ ब्रोकाउली, यहाँनिर छ चुकुन्दर, यहाँनिर छ साइडमा बोन निकालेको मासु चिकन, अनि यहाँनिर छ खोस्टा निकालेको मोङ र चामल भिजाएर राखेर सबैलाई रेडी गरेर राखेको छु हैन। मेरो बेबीले चाहिँ चिकनलाई खासै त्यति धेरै मन पराउँदिनन्, त्यही पनि आज मैले फेरि पनि म यो रेसिपी तपाईँहरूलाई देखाउनको लागि यसरी पनि बनाएर खुवाउन सकिन्छ भनेर तपाईँहरूलाई मैले देखाएको छु। कतिको तपाईँहरूको लागि युजफुल हुन्छ। मेरो बेबीले खायो भन्दैमा तपाईँको बेबीले नै खान्छ भन्ने चाहिँ छैन, तर यसरी पनि दिन सकिन्छ है साथीहरू, किनभने उनलाई प्रोटिनको लेभल एकदमै धेरै चाहिन्छ नि त। त्यही भएर प्रोटिनहरू अलिक धेरै चाहिने भएको भएर चाहिँ मैले यसरी बनाउँदैछु। अनि यहाँनिर चाहिँ म प्रेसर कुकर बसालेर थोरै घिउ राख्न गइरहेको छु। 5 एमएलभन्दा बढी घिउ चाहिँ राख्न मिल्दैन। मेरो चाहिँ अलिकति धेरै भयो कि जस्तो भयो, हेर घिउ नझरेर धैरान है। अनि यो चाहिँ मैले बटर पगालेर बनाएको घिउ हो। अनि यसलाई चाहिँ म सबै थोक राखेर अनि परपर भुट्छु अनि 3-4 सिठी लगाउँछु। अनि लगाएपछि यसलाई ग्राइन्ड गरेर मेरो बेबीलाई दिन्छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सबैलाई यसरी राखेर मैले चाहिँ यसलाई हल्का रातो रातो बनाइसकेको छु। अनि अब यसलाई चाहिँ म सिठी सुइँ सुइँ सिठी लगाइदिन्छु। आज चाहिँ मेरो बेबीलाई रुगाखोकी पनि लागिरहेछ, सायद खान्छन् कि खान्नन् थाहा भएन। मेरो सबै काम सकिसकेपछि यो चाहिँ मेरो खाना है साथीहरू।
यो चाहिँ अब दिनभरि बेबीको केयर गर्ने, बेबीलाई खुवाउने, त्यसपछि अब मेरो टर्न है। हेर्नु, यो चाहिँ मेरो रातिको हो है। कस्तो भएछ थाहा छैन। बेबीलाई पऱ्यो भने पिरो होला पनि टेन्सन छ। धेरै भएको थियो, त्यो कारण झ्याउ लाग्छ यहाँ। यस्तो खाना एकदम मनपर्छ। तिमी के खान्नौ? तिमीलाई आइयो भएछ। भेजिटेबलहरू पनि राख्यौँ, प्याज छ टन्न। तिमी के खान्न? तिमी पनि खाऊ न है। बाहिर किचन टेबलमा बसेर खानै मन लाग्यो, नानी रुन्छन् भित्र। तर चाल्नु, बस न। चाल्यो। उसलाई मैले छुट्टै राखिदिएको थिएँ कि एउटा, चुस्छिन् नि त, त्यही भएर। के झर्छ बुलडक्कै साथीहरू। तारेको, उ गरेको खुब मिठो लाग्ने है नेपालीहरूलाई। सबै नेपालीहरू नभनौँ, मलाई। बेबीलाई बनाएर खुवाउँछु नि, खान्नन्। खाइदिनन् के। अझ बिरामी छिन्।
कस्तो मिठो। कस्तो जिस्क्याउँछन् मलाई त नानीले। म चाहिँ बोल्दै नबोलिकन खान मन लाग्यो, खाइदिएँ। अब त्यही हो, फेरि कति दिनमा फुर्सद हुँदैन काममा। घर पऱ्यो भने त कहिले पाउरोटीको भरमा मात्रै काम हुन्छ त। नानीले कुरो गर्छन्, बोक्दा पनि पछाडि बस्न मान्दिनन्। त्यसै हेरिदिनुपर्छ कहिले त, कहिले कहिले कहीँ को हुनु? त्यो अर्कै साथीहरू। कतिपय साथीहरूले कहिलेकाहीँ खाना खानै मन लाग्दैन, खाना खान मन नलागेको बेलामा चाहिँ तपाईँले खाना खाएको भिडियो हेर्छौँ अनि त खान्छु भन्ने नि छन् क्या मेरो, त्यस्तो नि छ। मलाई चाहिँ छाला खासै मन पर्दैन क्या। Thank you so much साथीहरू, मेरो मिनी भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। I love you. Like, comment, share गरिदिनु होला प्लिज।